तपाईँ निर्वाचित भएको 3.5 वर्ष पुरा भइसकेको छ। तपाईँको कार्यकाल अब अन्तिम अन्तिम समयमा एउटा मात्रै बजेट तयारीमा हुनुहुन्छ र यही समयमा फेरि भदौ 23 र 24 को जुन घटना भयो नेपालमा जेनजी आन्दोलन पछाडि अलिकति अहिले देशकै अवस्था फरक भएको छ। यो अवस्थामा तपाईँले यो तपाईँको कार्यकाल समीक्षा गर्दा, मूल्याङ्कन गर्दा कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको काम गर्न सक्नुभयो जस्तो लाग्छ?
गोलन्जोर गाउँपालिकाको मलाई लाग्छ 30% 35% घरहरूमा बिजुली बत्ती बलेको थिएन। त्यो हामी भोट माग्दा जाँदा त्यस्ता बस्तीहरूको पहिलो शर्त, पहिलो माग्ने हामीलाई बिजुली बत्ती बालिदिनु पर्यो भन्ने थियो।
कति प्रतिशतमा पुग्यो अहिलेसम्म?
अब अहिले म भन्छु कि अब एकाध घर, एउटा घरले विविध कारणले भनौँ न, कुनै कारणले मानव एउटा मिटर किन्न सकेको छैन, घरमा वायरिङ गर्न नसकेर नबालेको भए मात्रै प्रत्येक टोल बस्तीमा हामीले लाइन पुर्याएका छौँ।
नबालेको, मिटर किन्न नसक्ने, बिजुली जोड्न नसक्नेहरूको लागि चाहिँ के छ त?
होइन, त्यो गरियो। तपाईँले अनुरोध के गर्न चाहन्छ भने हामीले गाउँपालिका तर्फबाट मलाई लाग्छ 125 वटा मिटर खरिद गरेर पनि हामीले बत्ती जोड्ने काम गऱ्यौँ नसक्नेले।
पूर्ण विद्युतीकरण छ त्यसो भने
तर त्यो पुनः विद्युतीकरण छ एउटा, त्यो पाटो हामीले पुनः विद्युतीकरण छ र थोत्रा पुराना जुन काठका पिल्लरहरू त्यो पनि हामीले चेन्ज गरिसकेका छौँ। त्यो पहल हाम्रो गाउँपालिका यहाँ सरकारवाला कार्यालयको समन्वयमा हामीले त काम पूर्ण रूपमा गऱ्यौँ। एउटा त्यो मानेमा एउटा सन्तोष गर्न सकिन्छ। गोलन्जोरको हरेक विद्यालय, हरेक सरकारी निकायमा हामीले नेटको व्यवस्था गरेका छौँ। गाउँपालिकाले त्यसको पैसा तिर्छ, त्यो हामीले सम्झौता गरेका छौँ। त्यो एउटा भयो भने अर्को भनेको मलाई लाग्छ ठ्याक्कै अब 10-8 घर तलमाथि यदि हुँदैन भने हामीले 730वटा प्रत्येक 730 घरमा धारा बनाएर पानी, स्वच्छ पानी पिलाएका छौँ भने अझै ठुल्ठुला खानेपानीका प्रोजेक्टहरूले काम भइरहेको छ। जस्तो एक नम्बरमा लगभग साबिक एउटा सिँगै वडामा एउटा ठुलो प्रोजेक्टको खानेपानी योजना अहिले चलिरहेको छ, सञ्चालन काम भइरहेछ। सम्पन्न कहाँ कहाँ भए खानेपानीका ठुल्ठुला प्रोजेक्टहरू भने घोक्सिला खानेपानी, लुकुवा खानेपानी हामीले सम्पन्न गऱ्यौँ, लिफ्ट खानेपानी। त्यसै गरी तपाईँको आलेगाउँ 4 नम्बरको आलेगाउँ माथि त्यो के भन्छ त्यो नयाँ बस्ती एरियामा रानी खोलाको नयाँ बस्तीमा निर्माण धमाधम छ। आलेगाउँमा हामीले खानेपानी निर्माण सम्पन्न गरिसक्यौँ होइन। त्यसरी अहिले गोल्टारमा खानेपानीको धमाधम निर्माण भइरहेको छ। गोल्टारमा खानेपानीको मर्मत, अन्य सानसाना योजना धेरै छन्। हामीले खानेपानी क्षेत्रमा नै हामीले धेरै काम गर्यौँ। अहिले मलाई लाग्छ यो अहिले थालेको काम सम्पन्न भएपछि लगभग 1011 घरमा खानेपानी सम्पन्न, प्रत्येक घर घरमा धाराको काम हामीले गरिसक्यौँ। एउटा यो पनि एउटा मलाई उपलब्धि हो भन्ने लाग्छ भने अर्को तपाईँको मरिङ, सुनकोशी मरिङ डाइभर्सनले यो पानी यदि मरिङ लाने हो भने हाम्रो सिँचाइ भइरहेको जमिनहरूलाई असर गर्छ भन्दा हामी डेलिगेसन गयौँ। डेलिगेसन गएपछि उहाँहरूले के गर्नु भने यसमा के त्यतिखेर तत्कालीन त्यहाँको प्रमुखको मित्र बराल हुनुहुन्थ्यो, त्यो मेरो एउटा दाजुभाइको नाताले पनि उहाँले अलिकति चासोपूर्वक लिइदिनु भयो र हामीलाई केही योजनाहरू सर्वे गराइदिनु भयो। जस्तो खुरकोट भयो, हैबार भयो, सुँगुरे भयो, बलिनी भयो, अब यस्ता क्षेत्रहरू गोल्टार भयो, च्याकोटार भयो, कुखुरेटार भयो, यो एरियामा सर्वे गरिदिनु भयो। त्यहाँको सम्भावना के छ त सिँचाइको लागि भन्ने सर्वे भएपछि अहिले तत्काललाई दुईवटा कामहरू भइरहेछन्। जस्तो सुँगुरेमा के अरे खुरकोटमा एउटा काम भइरहेछ भने एउटा हैबारमा काम भइरहेछ सिँचाइको दिगो समाधान, त्यो एउटा पनि महत्त्वपूर्ण काम हो भने अर्को भनेको बलिनीमा त्यहाँ सबै एकदम समुदायहरू अहिले भन्नु नभए पनि त्यहाँको दलित समुदायहरूको बाहुल्यता भएको ठाउँमा अब सधैँभरि गरिबीको समस्या, बाढी प्रशस्त हुने तर सुक्खा हुने, त्यहाँ पनि लिफ्ट त्यो एकदम जमिनको गर्भको पानी झिकेर त्यहाँको सिँचाइ गर्ने भनेर दुईवटा त्यहाँ कार्यक्रम अहिले सञ्चालनमा छन् बलिनीमा।
सिँचाइको।
त्यसै गरी सानसाना सिँचाइका कार्यक्रमहरू जस्तो कतिपय कृषक साथीहरूलाई 2-2.5 लाख, 3 लाख, 4 लाख, 10 लाखको पैसा हालिदिएर अलिक व्यवस्थित सिँचाइ गरौँ न भन्ने उद्देश्यले गरेर त्यस्ता सहयोग हामीले गरेका छौँ सिँचाइको क्षेत्रमा भने। खानेपानी मैले भने, अब स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने स्वास्थ्यको क्षेत्रमा चाहिँ म दाबीका साथ भन्छु त्यो मैले आफूले पनि त्यो खालको गर्न सक्छु भन्ने मेरो परिकल्पनै भन्दा माथिको काम भयो। त्यो चुनाव मेरो त्यो त्यस्तो प्रमुख एजेन्डै थिएन त्यो स्वास्थ्य क्षेत्रमा यति गर्छु भन्ने, तर पनि त्यो लागियो, सङ्घर्ष गरियो, हामीले आग्रहलाई सम्बन्धित निकायले पक्षले सुन्थ्यो। अब स्वास्थ्य क्षेत्रमा तपाईँको 1 नम्बर वडामा अत्यन्त झिर्ण एकदम सामान्य ठाउँमा चाहिँ त्यहाँको स्वास्थ्य सेवा सञ्चालन थियो भने त्यहाँ हामीले एउटा पक्का भवन बनाएर स्वास्थ्य सेवा हामीले 1 नम्बरमा डुँडभन्ज्याङमा जापान दूतावासको सहयोगमा हामीले त्यो निर्माण गर्न सक्यौँ। र त्यही 1 नम्बरको माथि तपाईँको यो सिमलटार भन्ने ठाउँमा अत्यन्त दुर्गम पर्ने त्यो ठाउँमा स्वास्थ्य चौकीमा आउनलाई समस्या भयो हुनाले हामीले त्यो माथि नै एउटा सामान्य स्वास्थ्यकर्मी राखेर स्वास्थ्य दिएका छौँ भने 1 नम्बरमा। 2 नम्बरमा पनि स्वास्थ्य भवन बनेको छ। 3 नम्बरमा 15 शैय्याको अस्पतालै सञ्चालनमा छ। अब म त्यो डाक्टर त्यो विषयमा त्यति ज्ञात नभए नि सामान्यतः जनरल त्यहाँको उपचार हुन्छ। अहिले त्यहाँ डाक्टर हामीले राखेका छौँ। त्यहाँ तपाईँको भिडियो एक्सरे हुन्छ, त्यहाँ तपाईँको के भन्छ यो एक्सरे हुन्छ, अनि हरेक सुविधा छ। त्यसै गरी गोल्टारमा नि हामीले माथि भदौरे भन्ने ठाउँमा स्वास्थ्य केन्द्र हामीले खोल्यौँ, त्यहाँ अहिले सेवा दिइरहेछौँ। त्यसै गरी अहिले स्वास्थ्यकै भवन गोल्टारमा हामीले माथि एउटा त्यो त्यहाँको ग्रामीण स्वास्थ्य चौकी जस्तो गरी हामीले एउटा भवन अहिले सङ्घीय सरकारको अनुरोध गरेर त्यहाँ एउटा भवन निर्माण हुँदैछ भने 4 नम्बरमा तपाईँको किराँतेमा हाम्रो एउटा कोठामा स्वास्थ्य सेवा थियो, त्यहाँ अहिले व्यवस्थित बर्थिङ सहितको व्यवस्थित बिल्डिङ मलाई लाग्छ अबको 10 दिनभित्रमा हामीलाई ठेकदारले हस्तान्तरण गर्दैछ, त्यो निर्माण सम्पन्न भइसकेको छ भने। त्यसै गरी मार्चको बिन्डेमा पनि तपाईँ कस्तो बिजोग थियो भने सामान्य एउटा सानो टहरामा स्वास्थ्य सुविधा थियो भने अहिले हामीले त्यहाँ भवन बनाइरहेका छौँ। त्यसै गरी घोक्सिलामा एउटा स्वास्थ्य भवन बनिरहेछ। त्यसरी आवश्यक पर्ने धेरै ठाउँहरूमा हामीले स्वास्थ्य ठाउँ ठाउँ टोलका स्वास्थ्य केन्द्रहरू पनि हामीले निर्माण गरेका छौँ। स्वास्थ्य क्षेत्रमा चाहिँ अर्को कुरा हाम्रो स्वास्थ्यमा काम गर्ने कर्मचारी साथीहरूले जिल्लाभरिको अन्य गाउँपालिका स्थानीय तहको तुलनामा हाम्रो गाउँपालिका 2 नम्बर पनि बनाएको छ स्वास्थ्य सेवामा। यो के भन्छ यो पब्लिक हेल्थ सम्बन्धी क्रियाकलापमा हाम्रो गाउँपालिका जिल्लामा 2 नम्बर दोस्रो सेकेन्ड भएको छ। स्वास्थ्य क्षेत्रमा हामीले धेरै राम्रो काम गरेका छौँ,
पालिका स्तरीय अस्पताल पनि बनाएर सञ्चालन गर्नुभयो होइन त्यो।
गरिसकेको छ। अब त्यस्तै अर्को कुरो पूर्वाधारको रूपमा भन्नुपर्दा हाम्रो खुर्कोटमा वडा कार्यालय थिएन, हामीले खुर्कोटमा वडा कार्यालय बनायौँ। त्यसै गरी 4 नम्बर वडामा अहिले वडा कार्यालय हामीले निर्माण सम्पन्न गऱ्यौँ होइन। 1 नम्बरमा पनि वडा कार्यालय सञ्चालनमा थिएन, व्यवस्थित थिएन, त्यो वडा कार्यालय हामीले व्यवस्था गऱ्यौँ, व्यवस्थित गऱ्यौँ भने केही केही कामहरू भएका छन्। त्यसै गरी कति ठाउँमा झोलुङ्गे पुल निर्माण भए, कति अहिले गोलन्जोरको यो 6 र 7मा जोड्ने हामीले मोटरको पक्की पुल पनि हामीले निर्माण गरिरहेका छौँ। अब यस्तो कामहरू भएका छन् होइन। त्यसै गरी विद्यालय क्षेत्रमा पनि प्रशस्तै काम भएको छ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली ITM hub.
यहाँ उपलब्ध छन्
IELTS, PTE तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
ISO certified र अनुभवी प्रशिक्षक सहित ITM hub तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 98 540 49 090, 98 540 49 092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।